दुधे बालासन वेलफेयर ड्राइभर एसोसिएसन प्लस क्लबद्वारा आयोजित गरेको त्रिदिवसीय यो पूजन हवनको कार्यक्रम आज समापन भइरहेछ। यस पूजा गर्नुको मुख्य उद्देश्य बारेमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त नमस्कार है, म हिरोज तामाङ, दुधे ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट। र हामीले यहाँ मेन उद्देश्य हाम्रो थियो जुन यहाँनिर दुर्घटना भइरहने है, कतिजना हाम्रो चालकहरूले यहाँनिर ज्यान गुमाइरहेको छ। त्यो हामीले हेर्दाखेरि पनि हामीलाई पनि त्यस्तो लाग्ने कि हाम्रो साथीभाइ पनि हामी पनि यो बाटो कुद्नुपर्ने, कुनै बेला पनि यस्तो दुर्घटना भइरहेर चाहिँ हामीले अब एउटा होम ठुलो 3 दिने होम गरेको थियौँ। र अब यो होमको नाम त के के थियो अब त्योहरू त हामीलाई त्यति साह्रो जानकारी छैन, तर पनि हामीले एउटा लामाहरूसँग मेमेहरूसँग एउटा सरसल्लाह गरेर नै यो होमको सुरु गरेको हामीले। आज चाहिँ 3 दिन भयो र आज हाम्रो 3 दिनमा सकियो पनि भनौँ, अब सकिनु लाग्यो अब हाम्रो।
र लामाहरू कहाँबाट आउनु भएको थियो र को कोले हजुरहरूलाई सहयोगहरू गर्नुभयो, यसको पनि जानकारी गराइदिनुहोस् न।
र यसमा हाम्रो मेमेहरू हुनुहुन्छ माथि, उहाँहरूको गुम्बा चाहिँ हुनुहुन्छ प्रताप गाउँमा र घरहरू हुनुहुन्छ उहाँहरूको 11 माइलमा है। र उहाँहरूसँग हाम्रै सङ्गठनकै साथीहरूले भन्नुभयो उहाँनिर राम्रो हुनुहुन्छ मेमेहरू भन्नुभयो। अन्त हामी गएर उहाँ मेमेहरूसँग सल्लाह पनि गऱ्यौँ, राम्रो पनि भयो। र यसमा हामीलाई धेरै सहयोग भन्ने हाम्रो अब मिलेश दाजुले गर्नुभएको छ सभासद है माथि मिरिकको, र हाम्रो त्यसै गरेर मुन्ना सिंह दाजुले पनि गर्नुभएको छ। र हाम्रो परिस्थितिज्यू आउनुभएको थियो, धेरै अब आउनुभयो। त्योभन्दा बेसी चाहिँ हाम्रो यहाँनिर जो यो बाटोमा हिँड्ने चालकहरूले धेरै मात्रामा हामीलाई सहयोग गर्नुभएको छ। मिरिक, पोखरेबुङ, सुकिया र उहाँको साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। भएन हाम्रो ट्रकले पनि गर्नुभएको छ र साथसाथै हाम्रो यो माथि घायाबेरी गाउँले पनि, गाउँवासीले नै हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। र यहाँ हाम्रो मलाबासे जो दखली भनेर चिनिन्छ, यो गाउँलेले पनि धेरै नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै हाम्रो चालक सङ्गठनको तर्फबाट उहाँहरूलाई भनौँ धन्यवाद है हाम्रो तर्फबाट, चालकबाट। हामीबाट केही कसै कतै कसैलाई पनि मन दुख्यो भने हामी सोसियल मिडियाको माध्यमबाट सरी भन्न चाहन्छौँ है। र हामीले एउटा राम्रो गर्नु गएको थियौँ, हुनसक्छ सबैजना त अब कतिजनाले नराम्रो पनि बोल्यो होला, राम्रो पनि बोल्यो होला होइन, कतिजनालाई मन दुख्यो भने चाहिँ सरी भन्न चाहन्छु म।
र विशेष गरी दुर्घटना नहोस् भनेर हजुरहरूले यो शुभ कार्य गर्नुभएको थियो है।
हजुर,
अन्तमा केही सन्देश दिनु चाहनुहुन्छ सम्पूर्ण चालक र हाम्रो दर्शकलाई?
हामी अब हाम्रो चालकहरूलाई त अब त्यही भन्न चाहन्छौँ, अब यो बाटोमा धेरै धेरै नै दुर्घटना हुन्छ, दिउँसो भन्दा पनि बेलुका धेरै असुविधा यहाँनिर कतिजनाले भन्छ के भेट्छ कसो भेट्छ भन्छ। र हाम्रो चालकहरूलाई भन्न चाहन्छु बेसी राति चाहिँ यो बाटो गाडी नचलाइदियोस्, आफ्नै नै आफै एउटा जोगिएको राम्रो होइन, अरूले भन्दा पनि आफै जोगिएको राम्रो। र अब यो बाटोहरूतिर सानो सानो बाटो छ, पहिला 10वटा गाडी कुद्थ्यो भने अहिले 100वटा गाडी कुद्छ, बाटो त्यत्रै छ, बढेको छैन। हाम्रो साथीभाइहरू हामी त्यही भन्न चाहन्छौँ, अलिकति होसियारी गरेर गाडी चलाइदिनुहोस्। तपाईँहरूले आफ्नो ज्यान आफ्नो त छँदैछ, हामी पछि पनि हामीले 10जना बोकेको हुन्छौँ गाडीमा, ट्याक्सी गाडीमा, उहाँहरूको ज्यान पनि हाम्रै हातमा हुन्छ र हामीले दुईजनालाई सबैलाई जोगाएर हिँड्नुपर्ने हुन्छ।
विशेष गरेर दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनले धेरै नै सामाजिक कार्यहरू गर्दै आइरहेका छन् र आज पनि हामीले देख्न पायौँ है।
हजुर,
त्रिदिवसीय यो पूजन हवनको कार्यक्रम गर्नुभयो। अब उपरान्त के कसो कार्यक्रमहरू रहेको छ हजुरहरूको एसोसिएसनबाट?
हाम्रो के छ भनेदेखिलाई तपाईँको 6-6 महिनामा हामीले एउटा सोसियल वर्क गर्ने गरेको छौँ। र हामीले योभन्दा अगाडि अब तपाईँले त्यो भिडियो लिनै भएको थियो 6 महिना अगाडिको, अब यो छ र यो पछि 6 महिना पछि हेरौँ अब कहाँनिर चाहिँ एउटा सच्चा एउटा काम हुने जरुरी छ, खाँचो छ, र त्यो जग्गामा हामी फेरि पनि हामी चालक हाम्रो दुधेको सङ्गठनकोबाट हामी त्यो निश्चय नै गर्नेछौँ। Thank you.
हस्, धन्यवाद।